हजुरहरूलाई मेरो युट्युब च्यानल हेर्नुभएकोमा, मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै लासो फाफुल्ला तैसिदेले नमस्ते नमस्ते। र आज म एउटा छोटो भिडियो लिएर आइरहेको छु। जस्तै एउटा छोटो भिडियो किन लिएर आएछु भन्नुपर्दाखेरिमा यहाँ मकवानपुर जिल्लामा चाहिँ एउटा छोर्तेन तयारी भइरहेको छ, एउटा छोर्तेन निर्माण भएको छ। र यो छोर्तेनमा चाहिँ छोर्तेन पनि धेरै थरीको हुन्छ। जस्तै अब झान्सुर छोर्तेन हुन्छ, महापरिनिर्वाण चैत्य हुन्छ। यो छोर्तेनलाई चैत्य पनि भनेर चिन्न सक्नुहुन्छ, चैत्य पनि भनेर चिन्न सक्नुहुन्छ। र हामी यसै गरेर दैनिक 10 मिनट, 15 मिनट, आधा घन्टा जति पनि हामीले यो चैत्यलाई कोरा गर्ने बानी बसाल्नु भयो भने यो जुनीबाट तपाईँ परलोकमा मोक्ष प्राप्त गर्न सक्नुहुनेछ, मोक्ष प्राप्त गर्न सक्नुहुनेछ। र चैत्य भनेको चाहिँ के हो त भन्दा चैत्य भनेको चाहिँ घुमघाम गर्दा रमाइलोको लागि मात्र होइन, हामीलाई आफ्नो नराम्रो चिजहरू, पापहरू हरेक त्यस्तो भइराखेको छ, दुःखहरू भइरहेको छ भने तपाईँ आनन्द लिनको लागि, शान्ति ज्ञान प्राप्त हुनको लागि तपाईँ चैत्य कोरा गर्नुहोस्। र चैत्य कोरा गरिसकेपछि तपाईँको मन, मनोबल, मानसिक वृद्धिहरू यो छुट्टै परिवर्तन भएर आउँछ। र यस्तै खालको भगवान् बुद्धले पनि उहाँ आमा परिनिर्वाण हुनु भइसकेपछि उहाँको आमाको नाममा चैत्य बनाउनु भएको थियो भन्ने कुराहरू यो हाम्रो धार्मिक शास्त्रभित्र, धार्मिक ग्रन्थभित्र हरेक क्षय शास्त्रहरूमा लेखिएको पाइन्छ। हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू हिमाल पहाड तराई गाउँ घर सहर हरेक ठाउँमा बस्नुभएको तामाङ मेमेहरू उहाँहरूले यत्तिकै अन्धकारमा भुलेर बस्नु भएर स्वयम्भू चैत्य कोरा गर्नुहोस्, बौद्धको चैत्य कोरा गर्नुहोस्, नमो बुद्ध कोरा गर्नुहोस्। आफ्नो घरमा पनि यस्तै सामान्य खालको एउटा चैत्य बनाएर, छोर्तेन बनाएर तपाईँहरू दैनिक कोरा गर्ने बानी बसाउनु भयो भने तपाईँहरू धेरै नै, अलिकति नभएर धेरै नै ज्ञानको प्राप्त हुन सकिन्छ। र त्यसै गरी गएर तपाईँ हामी जहाँ बस्नुभयो त्यहाँ आफ्नो मृतकको नाममा एउटा छोर्तेन बनाएर राख्नुभयो भने तपाईँहरूलाई लाभदायक हुन सक्छ। धर्म भनेको चाहिँ अरूले गर्ने होइन, हामी आफैले गर्ने हो। ज्ञान भनेको अरूले चक्लेट जस्तो दिन आउने होइन, हामी आफैले खोजेर कल्याण मित्रको मुखार बिन्दुबाट चाहिँ नि ज्ञानहरू हामीले दिनुभएको प्रवचनहरू हामीले सुन्दै पनि हामी गर्न सक्छौँ। हरेक नेपालमा अहिले आएर यो वर्तमान अवस्थामा आएर हरेक युट्युब च्यानलहरूमा ठुल्ठुलो महात्मा गुरुहरूले ज्ञान सिकाइराख्नु भएको छ। हामीले यसै गरी खोजी खोजी गर्दै हामी हेर्न पनि सक्छौँ। र यसै गरी लाएर यो चाहिँ हाम्रो एउटा छोर्तेन चैत्य, यो चैत्यको चाहिँ कोरा गर्ने बानी बसाउँ भनेर यसै गरेर म यस्तो छोटो भिडियो लिएर तपाईँहरूमाझ आइरहेको थिएँ। अब यस्तै हो। अब मेरो वचनलाई, मेरो भिडियोलाई तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्दै बानी बसाल्नुहोस्। म सोनम लामा, सोनम बल, म काभ्रे जिल्ला बनेपा। म यति नेपालको जुनै पनि कुना काप्चामा चाहिँ नि घुमफिर गर्दै गुम्बा, छोर्तेन, चैत्य जहाँ पनि घुम्ने बानी बसाउनुपर्छ। तपाईँहरू पनि घुम्ने बानी बसाउनुहोस्। छोर्तेन घुम्नलाई नभुल्नुहोला। लासो फ्याफुल्ला, टासी देलेक, लासो।